नमस्ते सम्पूर्णमा, सर्वप्रथम त जय गोर्खा, जय हिन्द। भारतीय वायुसेना एफक्याट भर्ती 2025 लिएर आज म आएको छु। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्छ होला। इन्डियन एयरफोर्सले AFCAT, Air Force Common Admission Test भनेर नोटिफिकेसन जारी गरिदिइसकेको छ। यो नोटिफिकेसन इन्डियन सिटिजन पुरुष र महिला दुईटै क्यान्डिडेटको लागि हो। तपाईँले आफ्नो योग्यता अनुसार अप्लाई गर्नु सक्नुहुनेछ। सर्ट सर्भिस कमिसन एसएससी अफिसरको लागि, फ्लाइङ ब्रान्च र ग्राउन्ड ड्युटी ब्रान्चेसको लागि, जसमा टेक्निकल र नन टेक्निकल दुईटै पोस्टहरू तपाईँले देख्नु सक्नुहुनेछ। एनसिसी स्पेसल एन्ट्री स्किम पनि यहाँ दिएको छ। जसले पनि एनसिसी गर्नु भएको छ, तपाईँले यहाँ भ्याकेन्सी हेरेर, कुन चाहिँ पोस्ट छ त्यो हेरेर तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। अनलाइन अप्लाई तपाईँले गर्नुपर्नेछ। यदि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने 17 नोभेम्बरदेखि लिएर 14 डिसेम्बर 2025 बिच अनलाइन एप्लिकेसन पोर्टल तपाईँको लागि खुलिनेछ। यसैबिच तपाईँले अप्लाई गर्नु पर्नेछ। टोटल भ्याकेन्सीको कुरा गर्नुपर्दा 340 भ्याकेन्सी यहाँ दिएको छ। नोटिफिकेसन ओभरभ्यूको कुरा गर्नुपर्दा पोस्ट नेम छ तपाईँको Group A Gazetted Officer Flying र ग्राउन्ड ड्युटी पोस्टको लागि। Total vacancy 340, age limit minimum 20 साल, म्याक्सिमम तपाईँको 24देखि लिएर 26 साल दिएको छ। मन्थली स्यालेरी 56,100 रुपियाँदेखि लिएर 1,77,500 रुपियाँ। लेभल 10, एमएसबी तपाईँले 15,500 रुपियाँ पाउनुहुनेछ। मिनिमम क्वालिफिकेसन तपाईँको ग्रेजुएसन प्लस 60% तपाईँको एग्रिगेटेड मार्क्स हुनु पर्यो। ध्यान दिनुहोस् यो चिजलाई। सेलेक्सन प्रोसेस तपाईँको अनलाइन एक्जामिनेसन हुनेछ। जब लोकेसन तपाईँको अल इन्डिया। लास्ट डेट छ तपाईँको 17 नोभेम्बर 2025देखि लिएर 14 डिसेम्बर 2025सम्म तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। भ्याकेन्सीको कुरा गर्नुपर्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, ब्रान्च र नम्बर अफ भ्याकेन्सी कति दिएको छ। फ्लाइङ ब्रान्च टोटल 38 भ्याकेन्सी, जसमा मेन एसएससी 34 र human SSC 4 vacancy. Ground duty technical 188 vacancy, जसमा मेन पिसी 12, ह्युमन पिसी 6, मेन एसएससी 138 र ह्युमन एसएससी 32 भ्याकेन्सी दिएको छ। ग्राउन्ड ड्युटी नन टेक्निकल पोस्टको लागि 114 भ्याकेन्सी दिएको छ, जसमा मेन एसएससी 89 भ्याकेन्सी, ह्युमन एसएससी 25 vacancy दिएको छ। एनसिसी स्पेसल एन्ट्री भ्याकेन्सीको कुरा गर्नुपर्दा ब्रान्च र नम्बर अफ भ्याकेन्सी तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूको लागि केवल फ्लाइङ ब्रान्चमा कुछ एक भ्याकेन्सी तपाईँहरूलाई रिजर्भ गरेर दिएको छ, जसमा 10% सिट टोटल भ्याकेन्सीको सिडिएससी पिसीको लागि र 10% सिट एफक्याट एसएससीको लागि यहाँ दिएको छ। एज लिमिटको कुरा गर्नुपर्दा फ्लाइङ ब्रान्च र एनसिसी स्पेसल एन्ट्री स्किमको लागि मिनिमम 20 साल र म्याक्सिमम तपाईँको 24 साल। ग्राउन्ड ड्युटी टेक्निकल र नन टेक्निकल लागि मिनिमम 20 साल र म्याक्सिमम तपाईँको 26 साल। Age relaxation as per government रुलको हिसाबले तपाईँले पाउनु सक्नुहुनेछ। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नुपर्दा एफक्याट एन्ट्री फ्लाइङ ब्रान्चको लागि ग्रेजुएसन तपाईँले कुनै पनि डिसिप्लिनमा 3 इयर्स डिग्री कोर्स गर्नुभएको छ र मिनिमम तपाईँको 60% एग्रिगेटेड मार्क्स छ, या फिर तपाईँले बिई बिटेक डिग्री गर्नुभएको छ, 60% तपाईँको एग्रिगेटेड मार्क्स छ, या फिर तपाईँले सेक्सन ए र बी एक्जामिनेसन, जो कि Associates Membership of Institution of Engineering India र एरोनोटिकल सोसाइटी अफ इन्डियामा तपाईँले इक्जामिनेसनहरू दिनुभएको छ, जसमा 60% तपाईँको एग्रिगेटेड या फिर इक्विभ्यालेन्ट तपाईँले कुनै पनि डिग्री डिप्लोमा गर्नुभएको छ, तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। AFCAT entry ground duty technical ब्रान्चको लागि 10+2 फिजिक्स र म्याथ तपाईँको सब्जेक्ट हुनु पर्यो 10+2मा र 4 सालको तपाईँको डिग्री या फिर तपाईँको पोस्ट ग्रेजुएट इन्जिनियरिङ या फिर टेक्नोलोजीमा तपाईँले डिग्री डिप्लोमा गरेको छ भने तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। AFCAT entry ground duty non technical ब्रान्चको लागि एडमिनिस्ट्रेसन र लोजिस्टिक डिग्री तपाईँले कुनै पनि डिसिप्लिनमा गर्नुभएको छ, तपाईँले अप्लाई गर्नु सक्नुहुन्छ। या फिर एकाउन्ट ब्रान्च तपाईँले बिकम डिग्री, एजुकेसनमा तपाईँको एमबिए, एमसिए र एमए, एमएससी डिग्री तपाईँले गर्नुभएको छ, तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। एनसिसी स्पेसल एन्ट्री फ्लाइङ ब्रान्चको लागि 10+2 तपाईँले फिजिक्स र म्याथ तपाईँको हुनु पर्यो, साथमा तपाईँले ग्रेजुएट गरेको हुनु पर्यो, मिनिमम 3 इयर्स तपाईँले डिग्री कोर्स गरेको हुनु पर्यो र एग्रिगेटेड तपाईँको पनि 60% मार्क्स यहाँ चाहिनेछ, या फिर इक्विभेलेन्ट तपाईँले बिई बिटेक डिग्री गर्नुभएको छ, तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। मेट्रोलोजीमा तपाईँले 10+2 या फिर तपाईँले पोस्ट ग्रेजुएट डिग्री साइन्स स्ट्रिममा गरेको हुनु पर्यो। Mathematics, statistics, geography, computer application, environmental science, applied physics, oceanography, meteorology, agriculture meteorology, ecology and environment, geophysics, environmental biology, जसमा तपाईँको 50% एग्रिगेटेड मार्क्स हुनु पर्यो, तब गएर तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। सेलेक्सन प्रोसेसको कुरा गर्नुपर्दा अनलाइन एक्जामिनेसन हुनेछ, त्यसको बादमा डकुमेन्ट भेरिफिकेसन हुनेछ। एप्लिकेसन फीको कुरा गर्नुपर्दा क्याटेगोरी र एप्लिकेसन फी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। If, एफक्याट एन्ट्री सबैको लागि 550 रुपियाँ, जो कि नन रिफन्डेबल र 18% जिएसटी तपाईँले दिनुपर्नेछ। If NCC special एन्ट्रीको लागि तपाईँलाई कुनै पनि फी दिने जरुरत छैन। पेमेन्ट म्याटर तपाईँले अनलाइन गर्नु पर्नेछ। इम्पोर्टेन्ट डेटको कुरा गर्नुपर्दा तपाईँको अनलाइन रेजिस्ट्रेसनको जो ओपनिङ छ, त्यो 17 नोभेम्बर 2025 11 बजे दिउँसोदेखि सुरु हुनेछ। क्लोजिङ डेट तपाईँको 14 डिसेम्बर 2025 बेलुकाको 11 बजेर 30सम्म तपाईँले अनलाइन अप्लाई गर्नु सक्नुहुनेछ। एडमिट कार्ड तपाईँले 22 जनवरी 2026देखि डाउनलोड गर्नु सक्नुहुनेछ र तपाईँको टेन्टेटिभ इक्जामिनेसन 31 जनवरी 2026 जनवरीमा हुनेछ। इम्पोर्टेन्ट लिङ्कको कुरा गर्नुपर्दाखेरि नोटिफिकेसन र अनलाइन रेजिस्ट्रेसन पोर्टल लिङ्क तपाईँले दुईटै भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। यदि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने एफक्याट सिडेकको अफिसियल वेबसाइट तपाईँले भिजिट गर्नु पर्यो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ वेब एड्रेस। यही वेब एड्रेसमा गएर तपाईँले अनलाइन अप्लाई गर्नुपर्नेछ। तपाईँको सुविधा र समयको बचतको लागि अनलाइन अप्लाई लिङ्क र डिटेल नोटिफिकेसनको लिङ्क दुईटा तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। सर्वप्रथम त तपाईँले रेजिस्ट्रेसनको प्रोसेस गर्नुपर्नेछ। तपाईँको मोबाइल नम्बर र इमेल आइडी भ्यालिड तपाईँले फिल गरेपछि आइडी र पासवर्ड जेनेरेट हुनेछ। त्यसको बादमा फर्दर एप्लिकेसन फर्म तपाईँले भर्नु सक्नुहुनेछ। एप्लिकेसन फर्म भर्दाखेरि केही डकुमेन्ट तपाईँले स्क्यान गरेर अपलोड गर्नुपर्नेछ, जस्तै तपाईँको फोटोग्राफ्स भयो, सिग्नेचर, थम इम्प्रेसन, सही फाइल फर्मेटमा तपाईँले अपलोड गर्नु पर्नेछ। फी पेमेन्ट गरेपछि तपाईँले आफ्नो एप्लिकेसन फर्म सबमिट गर्नु सक्नुहुनेछ। तर सबमिट गर्नु अगाडि एकपल्ट आफ्नो एप्लिकेसन फर्मलाई रिचेक गर्नुहोला, ताकि कुनै पनि गल्ती तपाईँले देख्न सके त्यसलाई तपाईँले तुरन्तै ठिक गर्न सकोस्। त यो थियो अप्लाई गर्नेको तरिका। त आज हामीले यस भिडियोमा भारतीय वायुसेना एफक्याट भर्ती 2025लाई ल्याएर केही चर्चा परिचर्चा गऱ्यौँ। यदि तपाईँलाई डिटेलमा अझै जानकारी चाहिन्छ भने नोटिफिकेसन डाउनलोड गरेर तपाईँले त्यसलाई पढ्नु सक्नुहुनेछ। यदि तपाईँलाई आजको मेरो भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक, सेयर र जो च्यानल छ त्यसलाई सब्सक्राइब पक्का गरिदिनु होला। नेक्स्ट भिडियो म अर्को नयाँ नोटिफिकेसन लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।